सम्पूर्ण नमस्कार, गढीटिभी.कममा यतिखेर तपाईँले हेरिरहनु भएको छ यो आउजाउ शिवम खानीबाट ढुङ्गा ओसार्नको लागि हो। मकवानपुर गढी गाउँपालिकामा पर्ने शिवम खानीमा ढुङ्गा ओसार्ने क्रममा केही दिन अगाडि टिप्पर दुर्घटना भएको थियो, जसमा हामी देख्न सक्छौँ निकै नै ओभरलोडका कारण टिप्पर दुर्घटना भएको देख्न सकिन्छ। यो राम्रो बाटोमा पनि सहजै रूपमा ब्रेक नलागेको अवस्थामा टिप्पर दुर्घटना भएको हो। पौषको 30 गते यो दुर्घटना भएको भन्ने जानकारी आएको छ। अहिले टिप्पर तान्ने काम भइरहेको छ। शिवमको ढुङ्गा ओसार्ने क्रममा हिजो पनि एउटा टिप्पर दुर्घटना भएको छ। दिनानुदिन जस्तै टिप्पर ब्रेक नलाग्ने, अन्य कुनै टायरको समस्या जस्ता कारणहरूले गर्दाखेरि टिप्पर दुर्घटनाले गर्दाखेरि स्थानीय बासिन्दा त्रसित भइरहेको छ। अकालमा ज्यान जानेहरूको सङ्ख्या बढ्छ कि भन्ने त्रास पनि बढिरहेको स्थानीयको भनाइरहेको छ। यो दुर्घटना न्यूनीकरणको लागि शिवम लगायत सम्बन्धित क्षेत्रबाट स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारले पनि ध्यान दिन आवश्यक छ। यो त एउटा घटनाको पात्र मात्रै हो, अंश मात्रै हो। यस्ता खाले दुर्घटनाहरू धेरै यो कान्ति लोकपथमा हुने गर्दछ, जसले गर्दाखेरि स्थानीयलाई धेरै समस्या परेको छ। दिनानुदिन जस्तो दुर्घटना पर्दाखेरि विभिन्न खाले समस्याहरू सिर्जना भइरहेको छ। हामी देख्न सक्छौँ अहिले टुचिन लगाएर टिप्परको विभिन्न भागहरू तानिरहेको छ। अहिले अगाडिको टायर दुईवटा तानिरहेको छ। चालक भने सकुशल रहेको जानकारहरूले बताउँछन्। धेरै स्पिड र ओभरलोडका कारण टिप्पर दुर्घटना हुने गर्दछ। यो बाटोमा हामी सहजै अनुमान गर्न सक्छौँ। क्षमताभन्दा निकै बढी सामानहरू ओसार्ने कच्चा पदार्थ ढुङ्गा ओसार्ने गर्दाखेरि यो बाटोमा दिनानुदिन दुर्घटना हुने क्रम बढिरहेको छ। ट्र्याक्टर, बस अनि बाटोबाट 30 मिटरको दूरी तल पुगेको छ टिप्पर। हामी देख्न सक्छौँ यतिखेर ओभरलोड छँदैछ यो टिप्परमा, तर स्पिड पनि त्यति नै छ। कन्ट्रोल नहुँदाखेरि दुर्घटना हुने चान्स बढी हुन्छ। यो दुर्घटना न्यूनीकरणको निम्ति सम्बन्धित क्षेत्रबाट ध्यान जान आवश्यक छ।